2082 साल भदौ 23 गते कालो दिन, भ्रष्ट आतंककारीहरूको अन्त्य भएको दिन। एउटा भ्रष्टाचारी शेरबहादुर देउवा घाइते, घरहरू जलेका छन्। अन्तत जेन-जी पुस्ताहरूले गरेको आन्दोलन सफल भएको छ। यो आन्दोलन सफल हुनुमा जेन-जी पुस्ताको पूर्ण रूपमा हात छ। अहिले भर्खर एउटा ब्रेकिङ न्युज आएको छ।
अब केपी ओलीको घर चाहिँ यही हो होइन।
आतंककारी केपी शर्मा ओलीले राजीनामा दियो अरे।
केपी ओलीको घरको चाहिँ खाक खरानी भएको छ होइन गाइजहरू।
अब पुलिसहरूले पनि आत्मसमर्पण गरेर यो ओलीको घर,
यो हिजो 19 जना विद्यार्थी, 19 जना बच्चाहरू चाहिँ मारेको परिणाम पनि हुनसक्छ यो।
यो दमकको ओलीको घर,
कुनै पनि नेताहरूलाई नछोड्ने, कुनै पनि नेताको घर नेतालाई नछोड्ने भन्ने कुरा छ।
भ्रष्टाचारी ओलीको यो घर।
खाक भएको छ।
अब पनि यो अब जेएनजीले जितेर यतिसम्म गरिदिएपछि अब यी नेताहरूलाई ख्यारेर यिनीहरूलाई कारवाही नगरेसम्म देशले निकास पाउँदैन।
19 जना बच्चाहरू मारेको परिणाम,
अब घर जलाएर मात्र हुँदैन, यिनीहरूलाई कारवाही पनि गर्नु पर्यो।
साथै 19 जना बच्चाहरू मारेको परिणाम होला यो।
र अब देश कसको हातमा जान्छ त? फेरि पार्टीगत रूपमा रासोपा, राप्रपा जस्ता पार्टीहरूलाई दिने होइन।
प्रचण्डको घरमा आगो लगाइदिइसकेको छ।
अब पनि युवाले हातमा लिएन भने फेरि त्यो गति आउला भन्न सकिन्न।
अब कसको पालो हो? अब अर्कोको पालो है। अब केपीको पालो। प्रचण्डको घरमा आगो लागिसक्यो, अब केपीको पालो, केपी र शेरको पालो। यस्तै आगो लाउनु पर्यो तिनीहरूको घरमा गएर पनि। ऊ गोली हान्दै थियो अघि न।
यो चाहिँ केपी ओलीको बालकोटको घर, अहिलेको चाहिँ बिर्तामोडको घर थियो, बालकोटको घर जलेको। यो लुटिया घर कति छ देशद्रोही। ल हेर्नुहोस् यहाँ, हिजो ती मारेका अबोध बालकहरूको त्यो हत्या गरेको देख्दाखेरि र यो जलेको देख्दाखेरि अब ओलीको घर जलाएर महेश बस्नेतको घर भन्दैछन्। यो चाहिँ यो
आनन्द पोखरेल,
पोखरेल, यो आनन्द पोखरेल भन्ने रहेछ एमालेकै नेता, त्यसको घर।
टोपबहादुर रायमाझी, गोकुल बास्कोटा, टोपबहादुर रायमाझी, गोकुल बास्कोटाको सँगैको घर यो टोपबहादुरको।
गोकुल बास्कोटा 70 करोड, साला घुसखोर ओलीको चम्चा। कतिवटा घर छन् यस्तो लुटेराको। ल हेर्नुहोस् यहाँ लुटेराको।
आनन्द पोखरेल के कोइराला हो एमाले नेता पनि।
ल यो चाहिँ साला गृहमन्त्रीको नामले भएको रमेश लेखक ज्यान मारा हतियाराको घर। सालेलाई यही भित्र राखेर जलाउनु पर्ने। ल यो भिडियो कस्तो लाग्यो हेर्नुहोस्। देशको सत्ता राम्रो मान्छेलाई दिन लाउनुहोस्। धन्यवाद।